किसान भनेकै कृषि सम्बन्धी क्रियाकलाप गर्ने व्यक्तिहरूलाई बुझिन्छ। किसान आफ्नो आवश्यकता पूरा गर्न कृषि तथा पशुपक्षीको सेवामा तल्लीन हुने गर्छन्। कृषि व्यवसाय भनेको किसानले आफू जन्मदै पाएको एक जिम्मेवारी हो। किसानलाई कसैले सहयोग गरे पनि नगरे पनि उसले यो व्यवसायलाई गरिरहनेछ। तर पनि सरकारले बेला बेलामा किसान तथा कृषि व्यवसायीहरूलाई हौसला दिन विभिन्न अनुदानको कार्यक्रमहरू ल्याउने गरेको छ।
कन्फर्म त हुनु पर्यो नि।
भेटेरीनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र नेपालगञ्जले आर्थिक वर्ष 2076-77 मा प्रदान गर्ने अनुदानका कार्यक्रमहरू ल्याएर विभिन्न शीर्षकमा सहयोग गरेको छ। प्रदेश नम्बर 5 भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालय अन्तर्गत रहेको विज्ञ केन्द्रले बाँके र बर्दियाका 25वटा कृषि सहकारी फार्म, दुग्ध डेरी, मासु पसल, घाँसेबाली स्रोत केन्द्र, बाख्रा पालन, घाँसेबाली बिउ उत्पादन, कुखुरा पालन गर्ने लगायतलाई अनुदान प्रदान गरेको छ। अनुदान दिनुभन्दा अघि पशु सेवा विज्ञ केन्द्रले कसरी अनुगमन गर्ने गरेको छ? अनुदानग्राहीले के कस्तो सेवा प्राप्त गरे? अनुदानग्राही के भन्नुहुन्छ?
प्रदेश सरकारले को 6 लाख लगानी र हामीले पनि त्यही 6 लाख नै लगानी गरेर यो वर्ष हामीले खास गरेर यहाँ यो ट्रस थिएन, बाख्राहरू खेल्नको लागि ट्रस थिएन, यो वरिपरि तारजाली पनि थिएन। हामीले यो वर्ष तारजाली पनि गरेका छौँ। यो त्यस्तै गरेर डुँडहरू बाख्राको लागि खोरको तलपट्टि फर्सहरू गरेको थिएन र यहाँ फर्स गर्ने कामहरू पनि गऱ्यौँ। त्यस्तै गरेर हामीले जाडोको समयमा माथिबाट चाहिँ टिनको जस्ताबाट चाहिँ चिसोहरू अलिक बढी नै आउने र पाठापाठीहरूलाई बचाउनको निमित्त अलिकति गाह्रो हुन्थ्यो। त्यस कारणले गर्दाखेरि चाहिँ त्यो चिसोबाट पनि बच्नको निमित्त र गर्मी समयमा अत्याधिक धेरै गर्मी जस्ताबाट आउने भएको हुनाले त्यहाँ माथि हामीले प्लाइवुड ठोकेर त्यो चिसो र तातोको मेन्टेन गर्नको निमित्त हामीले त्यहाँ यो वर्ष त्यो प्लाइवुड पनि ठोकेका छौँ। त्यस्तै गरेर यसलाई चाहिँ यो खोरको अलिकति यहाँ हामीले अलि गेटहरू पनि बनाउने भनेका छौँ। यहाँभित्र प्रवेश गर्दाखेरि मान्छेहरू सिधै प्रवेश नगरोस् भन्नको निमित्त त्यो गेट पनि हाम्रो तयार भइरहेको छ। त्यस कारणले गर्दाखेरि र एउटा बोयरको बोका अनि त्यस्तै गरेर बाख्राहरू खरिद गरेर हामीले 125वटा माउ बाख्रा पुरा गरेका छौँ र हामीसँग अहिले बोयर जातका 2वटा बोकाहरू छन्। त्यसले गर्दाखेरि चाहिँ हामीलाई एकदमै खुसी लागेको छ। कृषि तथा पशुपालन यो विज्ञ केन्द्र र प्रदेश सरकारको सहयोग हाम्रो आफ्नो लगानी गरेर हामीले यो बाख्राको यो फर्मलाई एउटा राम्रो खालको चाहिँ फर्म बनाऊ भनेर चाहिँ हामीले सुरुवात गरेका छौँ।
म पूर्व मेचीदेखि महाकालीसम्म दौडेर 11 दिनमा पार गरेका व्यक्ति पनि हो। मैले अब यस फ्रेस हाउस मध्येबाट भनौँ है, अब यो फ्रेस हाउस सञ्चालनलाई अहिले निरन्तर 7 वर्ष भयो। आफ्नै मेहनत, आफ्नै पौरख, आफ्नै उसमा यहाँ एकजना भाइलाई पनि मैले काम दिएको छु। भाइले महिनाको 20,000 रुपियाँ तलब खान्छन्। अब मैले अहिले अनुदानै पाउँछु भनेर मैले यो सञ्चालन गरेको त होइन सर। प्रक्रियाले गर्दा मैले अब भाग्यले होइन एउटा सरकारले पनि लगानी गर्दो रहेछ भन्ने मलाई अब बल्ल पहिलो अनुभव भयो मेरो। यसमा उहाँहरूले दिएको पशु सेवा कार्यालय, भेटनेरी पशु सेवा कार्यालय बाँकेले दिएको 2 लाख रुपियाँ र मेरो व्यक्तिगत आफ्नै लगानी 2 लाख रुपियाँ गरेर 4 लाखमा मैले यो अहिले सञ्चालन गर्दैछु सर।
के के
यसमा मैले अब यो टाइल मार्बलहरू, अब यो सबै फर्निचरहरू सबै गराएँ सर। यो लगाउँदा मेरो लगभग 1 लाख, अब उहाँले 22,000 निकाल्नुभयो, बढी खर्च भयो, त्यो मलाई त्यो ठुलो कुरो भएन। फ्रिजहरू छन् सर, अब माथि ट्याङ्की छ, पानी ट्याङ्की, अनि तराजु भयो, अब यिनी नै सामानमा मेरो खर्च भएको छ सर।
यो के अरे चकरगढीमा चाहिँ स्नेहा फ्रेस हाउसको नामले चाहिँ मैले फर्म सञ्चालन गरिरहेको छु र मासु व्यवसायी सङ्घको, यस क्षेत्रको मासु व्यवसायी सङ्घको अध्यक्ष पनि भएको नाताले चाहिँ अब कारोबार गर्दै आइरहेको छु। यसमा चाहिँ मैले अब विगत 10-15 वर्षदेखि चाहिँ यो काम गर्दै आइरहेको छु, मासुको कारोबार गर्दै आइरहेको छु र अहिले चाहिँ अनुदान मैले पाएर चाहिँ मैले आफ्नो व्यवसायलाई चाहिँ अझ राम्रोसँग गर्ने मौका पाएको छु। विगतको समयमा चाहिँ अलिकति खुल्ला तवरले चाहिँ हामीले काम गर्दै आएको थियो भने अहिले चाहिँ अनुदान पाएपछि चाहिँ अलि व्यवस्थित तालले मैले काम गर्ने मौका पाएको छु र आम उपभोक्तालाई चाहिँ राम्रो स्वस्थ मासु चाहिँ उपलब्ध गराउँछु भन्ने प्रतिबद्धता राख्न चाहन्छु।
सम्बन्धी प्राविधिक सरसल्लाहहरू र त्यसको बिरामी परेको बेलामा औषधि उपचार आदि इत्यादि कुराहरूमा सहयोग पाएका छौँ। र बेला बेलामा के अरे भेटनरी अस्पतालसँग हामी समन्वय पनि गर्छौँ, सरसल्लाह पनि माग्छौँ। उहाँहरूले राम्रो सल्लाह सुझाव दिनुभएको छ। र अहिले अब यो प्रदेश नम्बर 5 भेटनरी अस्पताल पशु विज्ञ केन्द्र नेपालगञ्जबाट अहिले यो अनुदान कार्यक्रम पसल सुधार, मासु पसल सुधार अनुदान कार्यक्रममा हामीले प्राप्त गरेका छौँ अनुदान। अनुदानको रकम 2 लाख रुपियाँ त्यहाँ कार्यालयबाट छ भने 2 लाख रुपियाँ हाम्रो आफ्नो लगानी गरेर जम्मा 4 लाखको रहेको छ।
हामीले यहाँ घाँसे बालीको नर्सरी स्थापना गर्न खोजिरहेका छौँ, जसमा अहिले हामीले सुपर नेपियर, ग्वाटेमाला, बकाइना, इपिलिपी, किमु, मेन्डोला, त्यसपछि किम्बु लगायतका विभिन्न जातका घाँसका बिरुवाहरू रोपिरहेका छौँ र यसको मार्केटिङको तयारी गरिरहेका छौँ। अहिलेसम्म मार्केटिङ भइरहेको छैन। यसै क्रममा नेपाल सरकार प्रदेश नम्बर 5 भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालय अन्तर्गतको पशु सेवा विज्ञ केन्द्र भेटेरीनरी अस्पताल बाँकेद्वारा 10 लाखको अनुदान दिने कार्यक्रम छ र हामीले यसमा कन्ट्रिब्युसन झन्डै 10,34,000 बराबरको हाम्रो खर्च भएको छ र 10 लाखको उताबाट तपाईँको सरकारबाट आउने कुरा भएको छ। र बाँकी सो रकमबाट हामीले के गरेका छौँ त भन्दाखेरि लगभग लगभग हामीले 800 मिटर बराबरको बाउन्ड्री गरेका छौँ, एउटा पावर टिलर खरिद गरेका छौँ। त्यसपछि तपाईँको हामीले गोदाम घर हाम्रो 80 फुट, 80 दुना 100 फुट लम्बाइ, 32 दुना 64 फुट चौडाइमा हामीले घेरबार गरेका छौँ। हामीले अहिले जय घाँसको बिउ उत्पादन गरेका छौँ, त्यो पनि बिक्री गर्ने प्रक्रियामा छौँ। र बाँकी हामीले धारा मर्मत गरेका छौँ, पाइपहरू खरिद गरेका छौँ। र बाँकी दिनमा हामीले के त भन्दा हाम्रो कमसेकम 5-6 बिघामा हामीले सुपर नेपियर नै लगाउने तयारी गरिरहेका छौँ। मलाई लाग्छ यसको मसान्तसम्म हामी सम्पन्न गर्नेछौँ।
अब अहिलेको मेरो खास उद्देश्य भनेको यो बाबियो लाइफ स्टकमा चाहिँ मैले उन्नत जातका बोयर उत्पादन गर्ने भनेर चाहिँ यसको लक्ष्य राखेर यो सुरुवात गरेको छु। अनुदान पाउने भनेको 10 लाखमा यो चाहिँ के रहेछ भने 50-50 को ऊ जस्तो लाग्छ मलाई होइन। त्यही अनुसार हामीले चाहिँ अहिलेको फाइलहरू अगाडि बढाइरहेका छौँ, काम गरिरहेका छौँ। जो चाहिँ पशु विज्ञले हामीलाई जो निर्देशन गर्नुभएको छ त्यही अनुसार हामीले चाहिँ काम अगाडि बढाइराखेका छौँ।
कुखुरा आफ्नै फारम छ, त्यसमा चाहिँ आफ्नै फ्रेस हाउस भएपछि सजिलो होला भनेर। अहिले तत्कालीन 2 लाखको सहयोग गरिरहेको छ। 2 लाख आफ्नो, 2 लाखको हस्पिटलबाट गरेर 4 लाखको योजना हो यो। यसमा यो निर्माण गरिरहेको छु। अब अरू फ्रिजहरू किनेको छु।
पहिलेदेखि काट्नुहुन्थ्यो कुखुरा?
कुखुरा पहिले काट्ने,
पहिला कस्तो अवस्थामा काट्नुहुन्थ्यो?
पहिला उतापट्टि थियो अर्को, अहिले हाकिम साहबले चाहिँ यो भएन नयाँ बनाउनुपर्छ भन्नुभयो, फेरि नयाँ निर्माण गरेको।
मैले 4 लाखको प्रस्तावना हो, त्यसमध्ये 2 लाख 50% त मेरो हुने नै हो। त्यहाँदेखि पाउँछु होला, मैले 2 लाख पाउँछु, 50% त जिल्ला भेटनरी अस्पतालको अनुदान सहयोग। आइसक्रिम मेसिन एउटा, किनभने यो बेल्टैमै छैन, उहाँ कोलपुरबाट ल्याउँदा ल्याउँदै त्यो आइसक्रिम पिग्लेर बिग्रिहाल्छ। त्यसैले त्यो आइसक्रिम मेसिन ल्यायो भने म यहाँबाट बिक्री त हुने नै भयो, तर यहाँबाट बाहिर अरू खुद्रा व्यापारीहरूले पनि यहाँबाट जाने भयो। त्यसले गर्दा किसानको दुध खरिदमा र खपतमा पनि त्यसले हामीलाई लाभ दिने भयो, किसानलाई पनि लाभ, उद्योगलाई पनि लाभ।
रकम प्राप्त भएको छ मलाई। अब यो कामहरूमा चाहिँ अब यहाँ देखिसक्नु भयो हजुरले, यो टाइल, त्यसपछि गएर चाहिँ यो पार्टेसन अनि धारा जडान पनि छ। धारा जडान त अहिले पछाडि भयो अधुरोमा छ। यो काम चाहिँ भर्खरै सम्पन्न गरियो। अनि डेरीमा चाहिँ अब आउँदा दिनहरूमा यसलाई अझ सुधार गर्ने, अब मसँग मेसिनहरू छैनन्, अब डेक्चीमा दुध तताएर काम गर्ने अवस्था छ। अब भोलि चाहिँ यस्तै सहयोगका कार्यक्रमहरू आउँदाखेरि चाहिँ अब अहिले थ्री फेस लाइन जडान पनि थियो मेरो कार्यक्रममा, मैले त्यो जडान पनि गरेँ यही अनुदानबाट। त्यसपछि अब भोलि चाहिँ मेसिनिङ सिस्टममा गइएछ भने अलिकति सिस्टमेटिक तरिकाले नै गरिएला। अब दुध तताउने मेसिनदेखि लिएर प्याकेजिङ गर्ने मेसिनहरू, विभिन्न उपकरणहरू हुन्छन्, तिनलाई पनि अब बिस्तारै विस्तार गर्दै जाने चाहिँ मेरो योजना छ।
जे छ जति छ अब 2-4 रुपियाँ कमाउने कहाँ के गर्ने होइन।
जे छ यसैमा सन्तुष्टि छ, बसेका छौँ। घर परिवार ठिकै छ। हामी जे होस् हाम्रो घरमा परिवार पनि धेरै छौँ, हामी 18 जना परिवार छौँ। 18 मध्येमा हामी यतै दुईजना यतै बस्छौँ। कहिलेकाहीँ त्यसो भिडभाड भयो भने घरबाट सहयोग आउँछन्, त्यो राम्रो छ, चलिरहेको छ। जुन 5 नम्बर प्रदेशको जुन हाम्रो यो आएको थियो, यो जुन छ हाम्रो बजेट, अब मैले ठिक से प्रयोजनबाट जे होस् यो भेटनरी अस्पतालबाट मैले जे होस् एउटा अनुदान पाएँ होइन। अब त्यहीमा म जे होस् जोर गरेर लागिरहेको छु।
टाइगर एग्रो प्रालीले यो कृषि क्षेत्रमा विभिन्न किसिमको पशुपालनहरू हैन, घाँस उत्पादन अनि खाद्यान्न बालीहरूको बिउ उत्पादन सम्बन्धी काम गर्ने हो। घाँस तथा दाना उत्पादनको लागि कोसे अकोसे घाँस उत्पादन तथा साइलेज निर्माण सम्बन्धी कार्यक्रम हो। यसमा चाहिँ हामीले एउटा साइलेज प्याक गर्ने र कटिङ गर्ने मेसिन अनि त्यसपछि यो एउटा घर हामीले गोदाम यो साइलेज बनाइसकेपछि प्याक के अरे मेसिनबाट निकालिसकेपछि हामीले चाहिँ त्यो स्टोर गर्नको लागि एउटा घर।
पहिला त धेरै अब क्यानै थिएन, यस्तो धेरै गाह्रो भएको थियो डेरी चलाउनु। अहिले चाहिँ धेरै राम्रो भएको छ। अझैभन्दा पनि यो बनेपछि धेरै नै राम्रो भएको छ हाम्रो। यो गराउनलाई त अहिले हाम्रो यहाँ विज्ञ केन्द्रबाट सहयोग मिलेको छ। अहिले हामीलाई उहाँबाट 2 लाख रुपियाँ सहयोग भएको छ। त्यो 2 लाखले हामीले चाहिँ यो पार्टिसन गऱ्यौँ, टाइलहरू लगायौँ, अब जस्तो हामीलाई आवश्यक अत्यावश्यक सामानहरू लियौँ, डेरीलाई चाहिने सामानहरू पुग नपुग लिएका छौँ हामीले।
आर्थिक वर्ष 2076-77 को कार्यक्रम भेटेरीनरी अस्पताल पशु सेवा विज्ञ केन्द्र नेपालगञ्ज बाँकेदेखि घाँसे बाली स्रोत केन्द्र स्थापना कार्यक्रम यस फर्मलाई स्वीकृत भएको थियो। यसमा म निकै खुसी पनि छु, किनभने एउटा किसानलाई यस घाँस क्षेत्रमा आउनको लागि भनेको एउटा पशुपालन नेपालमा धेरै मात्रामा हुनुहुन्छ, उहाँहरूलाई घाँस हाम्रो अझै पुगिसकेको छैन क्या। त्यस घाँस पुर्याउनका लागि हर किसानको घर दैलोमा घाँसको बिउ बिजन, गुणस्तर घाँसको बिउ बिजन, प्रोटिनयुक्त घाँसहरू पुर्याउनको लागि मेरो क्षेत्रबाट भए पनि यो मध्यपश्चिमाञ्चल क्षेत्रसम्मलाई भोलिका दिनमा केही भए पनि घाँसको स्रोतहरू पुर्याउन सक्नेछु।
अब पेसाले चाहिँ म स्त्रीरोग विशेषज्ञ, तर अब आफ्नो पेसा बाहेक चाहिँ मलाई आफ्नो इन्ट्रेस्ट र एउटा आफ्नो हबी चाहिँ म कृषिमा नै आधारित भएकोले मैले कृषि फर्म चाहिँ अब आज लगभग 4-5 वर्षदेखि नै हामीले सुरु गरिरहेको छौँ र अहिले म भेरी हस्पिटलमा कार्यरत छु आफ्नो चाहिँ। तर त्यो बाहेक हस्पिटलको टाइम बाहेक अरूको टाइममा चाहिँ म यहीँ कृषि फर्ममा नै बस्छु। अब अहिले विशेष गरी अब हामीलाई चाहिँ अब माछामा हामीलाई सपोर्ट चाहिँ भइरहेको हो माछामा, र अहिले पनि विशेष गरी यो एकीकृत जुन एउटा अहिले के भन्छ यसलाई चाहिँ एउटा कार्यक्रम छ जुन चाहिँ एकीकृत फार्म स्थापना, जसले चाहिँ 3टाभन्दा बढी चाहिँ नि किसानी गरेको फर्म हुनुपर्दो रहेछ। त्यसमा चाहिँ हामीले एउटा एप्लिकेसन जो यसको चाहिँ सपोर्टको लागि हामीले एप्लिकेसन दिएका थियौँ र उहाँहरूले आएर हेरेर र उहाँहरूले एउटा चाहिँ हामीलाई फुल्ली सपोर्ट पनि दिनुभयो, एउटा चाहिँ कसरी गर्ने के गर्ने त्यसलाई आइडियाहरू पनि दिएर उहाँहरूले चाहिँ हामीलाई आफ्नो पार्टबाट जुन गभर्मेन्टको पार्टबाट छ त्यसबाट चाहिँ हामीलाई सहयोग गरिराख्नु भएको छ। अब यसमा के छ भने चाहिँ उहाँहरूको बजेट चाहिँ 20 लाख्सको रहेछ र त्यसमा चाहिँ हामीले 40 लाखको काम गरेपछि 50% चाहिँ गभर्मेन्टले दिने, 50% हामीले गर्नुपर्ने भन्ने चाहिँ उहाँहरूको रहेछ। अनि त्यसमा चाहिँ तर अब हाम्रो प्रोजेक्ट त धेरै ठुलो छ, धेरै ठुलो भयो भने अनि तर हामीले आफ्नो पार्टबाट जति गर्न सक्छौँ त्यो त हामी गर्छौँ नै, तर उहाँहरूले गर्नु सक्ने चाहिँ 20 लाख्सको रहेछ, त्यो चाहिँ उहाँहरूले गर्ने भन्नुभएको छ।
अब प्रदेश सरकार प्रदेश 5बाट मैले 2 लाख रुपियाँ अनुदान पाएँ होइन। त्यो अनुदानबाट मेरो पसलमा मैले विभिन्न सामानहरू किनेको छु। ती सामानहरू चाहिँ एउटा कुखुरा राख्ने फलामको जाली छ, अनि आल्मुनियम पार्टिसन भयो, जिप्सन भयो, अनि एउटा चाहिँ हेभी किमा बनाउने मेसिन, अनि एउटा चाहिँ चाइनिज अचानो, आधुनिक अचानो भनौँ त्यसलाई, एउटा त्यो छ, एउटा चाहिँ डिफ्रिजर छ, अनि एउटा चाहिँ कुखुरा भुत्लाउने अटोमेटिक मेसिन, अनि एउटा चाहिँ आल्मुनियम टेबल, अनि टाइल मार्बल। अब यिनी कामहरू चाहिँ यसबाट मैले गरेको छु। अब जे यो सबै सामानहरूले गर्दा अहिले दोकान अलिकति राम्रो अलिकति सरसफाइ सबै ठिकठाकै छ।
नेपालगञ्ज भेटेरीनरी अस्पताल तथा पशु सेवाबाट चाहिँ एउटा प्रपोजल निस्किया रहेछ, त्यो प्रपोजलमा हालौँ न भनेर साथीहरूले पनि सहयोग गर्नुभयो। अब यो वर्षलाई चाहिँ भेटेरीनरी अस्पतालले जम्मा 40 लाखको प्रोजेक्ट हो, 20 लाख चाहिँ भेटेरीनरी अस्पतालले सहयोग गरे। योजना मैले के भने एउटा कृषि सम्बन्धी राम्रो व्यवस्था हुनु पाएदेखि चाहिँ अब ताल पाएदेखि एउटा बिचमा टहरो ठुलो बनाएर यस वर्षको लागि 100वटा गाई 100वटा भैँसी पाल्ने मेरो इच्छा छ।
हाम्रो यो प्रदेश सरकारबाट अहिले भर्खरै यो आर्थिक वर्ष 76-78को रकमबाट अनुदान कार्यक्रम परेको छ त्यो बाख्रा पालन। त्यसमा चाहिँ 6 लाख प्रदेश सरकारको भेटेरीनरी अस्पताल ज्ञान केन्द्र बाँकेबाट पशु भेटेरिनरीबाट अनि हाम्रो 6 लाखको लगानीमा त्यो खोर निर्माण भइसकेछ र बाख्रा पनि हालिसकेका छन्। बाख्रा अहिले 125वटा हालेछन्।
होइन, अहिले प्रदेश सरकारको अनुदान रकम तपाईँको 4 लाख रुपियाँ बराबरको प्रदेश सरकारको अनुदान रकम हो। त्यो अनुदान रकमले मैले जिउँदो माछा बिक्री स्टल चाहिँ पछाडि पनि तपाईँले हेरिसक्नु भएको छ होइन, त्यो जिउँदो माछा स्टल चाहिँ बनाउने र यहाँबाट उपभोक्ताहरूलाई ताजा र जिउँदो माछा बिक्री गर्ने उद्देश्यले चाहिँ यो स्ट्रक्चर बनाएको हो।
यो वर्षमा हामीले यसलाई विस्तार गर्नको लागि भेटेरीनरी अस्पतालबाट आह्वान गरिएको प्रस्ताव अनुसार हामीले प्रस्ताव पेश गऱ्यौँ र 2 लाख रुपियाँ भेटेरीनरी अस्पतालबाट प्राप्त भयो र हामीले 4 लाख अनुमान गरिएको थियो पहिला सुरुमा, अहिलेसम्म यो स्थिति आउने बेलासम्म 5 लाख जति खर्च भइसकेको छ। यसमा हामीले इन्डियाबाट आकाशगङ्गा कम्पनीको मिल्क एनालाइजर मेसिन सेट किन्यो, 2वटा फ्रिज, डिप फ्रिज खरिद गरियो, अरू विद्युत जडानहरू भयो, क्यान खरिद गरियो, यी कामहरू छ। आगामी वर्षमा पनि यसलाई यो विस्तार गर्दै ठाकुरबाबा नगरपालिकाका सबै वडाहरूमा मिल्क एनालाइजर सहितको दुध सङ्कलन केन्द्र स्थापना गर्ने हाम्रो योजना छ।
सरकारले यसरी अनुदान दिइरहँदा किसान तथा कृषि सम्बद्ध व्यवसायीहरूले पनि पाएको अनुदानको सही सदुपयोग गरी कृषि विकासमा टेवा पुर्याउन आवश्यक छ। यसो गर्दा सरकारले बोकेको उद्देश्य पनि पूरा हुनेछ।